नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। तपाईहरू सबैलाई यस हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजबाट हामीले नेपालको संविधानको प्रत्येक भाग अन्तर्गतका छुट्टा छुट्टै भिडियोहरू, वस्तुगत सामग्री के सोध्छ तथा लिखितमा के विषयगत के सोध्छ उक्त सामग्रीबाट भनेर सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरूलाई हाम्रो यो सामग्री मन पर्नेछ। आज हामीले नेपालको संविधानको प्रस्तावना सम्बन्धी भिडियो लिएर आएका छौँ। अब हामीले लगातार नेपालको संविधानमा रहेका सबै भागहरूको क्रमशः भिडियोहरू राख्नेछौँ। आशा छ तपाईहरूलाई हाम्रा यी श्रृङ्खलाहरू मन पर्नेछन्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि हाम्रो फेसबुक पेज रहेको छ, let's learn PSC Facebook पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध पनि गर्दछौँ। नेपालको संविधान राजपत्रमा प्रकाशित भएको मिति कहिले हो भनेर सोध्यो भने 2072 साल 6 महिना 3 गते राजपत्रमा प्रकाशित भएको हो। यो मिति तपाईहरूलाई याद गर्नुहोला। त्यसैगरी संशोधन पनि भएको छ। नेपालको संविधान पहिलो संशोधन भएको छ, दुईवटा धारामा भएको छ, याद गर्नुहोला। 2072 जो प्रमाणीकरण 2072 साल 11 महिना 16 गते भएको हो। यो मिति चाहिँ तपाईहरूले हेर्नुहोला। र प्रस्तावनामा चाहिँ प्रस्तावनाले चाहिँ संविधान कस्तो छ भन्ने कुरा देखाउने गर्दछ। प्रस्तावना हेरेरै उक्त संविधानले के के विषयहरू समेटिएको छ भन्ने कुरा देखाउने गर्दछ। प्रस्तावना तपाईहरूले घोक्दा नि यहाँ रहेका शब्दहरू, लाइनहरू तपाईहरूले अन्य लिखित परीक्षामा घुसाउन सजिलो हुन्छ भन्ने पनि मैले यहाँहरूलाई जानकारी गराएँ। लागौँ प्रस्तावनातर्फ। हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी नेपालको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावनालाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय। यी वर्डहरू तपाईहरूले सम्झिनुहोला। आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प गर्दै समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्ने संकल्प। यी वर्डहरू तपाईहरूले सम्झँदा राम्रो हुन्छ। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा। हाम्रो कस्तो शासन छ भन्दा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्था रहेको छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धि, यो चारवटा कुरा लेखिएको छ। दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न संविधान सभाबाट पारित गरियो संविधान जारी गर्दछौँ भनेर प्रस्तावनामा यहाँ धेरै कुरा लेखिएको छ। यो प्रस्तावना तपाईहरूले हुबहु पढ्दा पनि राम्रो हुन्छ। यहाँ रहेका कुराहरू याद गर्नुहोला। लिखित तथा मौखिक, सरी वस्तुगत तथा विषयगत परीक्षामा तपाईहरूलाई प्रस्तावनाबाट पनि यहाँ प्रश्नहरू सोध्ने गर्दछ। नेपालको संविधान सम्बन्धी श्रृङ्खलाको प्रस्तावना सम्बन्धी भिडियोबाट आज बिदा चाहन्छौँ। यस भागमा, यसभन्दा पछिल्लो भागमा श्रृङ्खलामा हामीले सम्पूर्ण भागको छुट्टा छुट्टै सामग्री लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।